दिदी?
पुतली।
पुतली परियार।
पुतली सागे।
कहाँ हो तपाईँ घर कहाँ? सागे। अनि कहिलेदेखि तपाईँले यस्तो आँखा नदेख्ने हुनुभयो?
1.5 वर्षको बच्चादेखिपट्टि हो।
अनि त्यसपछि तपाईँ यस्तै गीत गाउँदै हिँड्नुहुन्छ कि कसो हो?
यस्तै गीत गाउँदै हिँड्ने, अनि यस्तै गीत गाउँदै हिँड्ने, खाने माग्ने त्यतिकै।
को को छन् तपाईँ घरमा?
मेरो घरमा कोही पनि छैन, आमा बाउ छैनन् के अरे, अनि दिदीबहिनी अब आफ्नो आफ्नो घरमा बस्नुहुन्छ। अब म त अब त्यसै माग्दै खाँदै गएँ।
अनि तपाईँको स्याहार सुसार गर्ने कसले गर्छ? आफै गर्ने हो कि अरू कोही छन् सहयोगी साथी?
त्यहाँ एउटा दिदीको छोरी छ के अरे, अनि दिदीको छोरीको नाम चिजा परियार हो। दिदीको छोरी छ के अरे, अनि उसैले स्याहार सुसार गरिदिन्छ।
ए, कुन कुन ठाउँमा जानुहुन्छ तपाईँ यसरी गीत गाउँदै यसरी सडकमा?
म पोखरा जान्छु, अनि दमौली पोखरा, काठमाडौँ त गएन के अरे, नगएको।
हजुर। अनि राम्रै हुन्छ तपाईँलाई यसरी गीत गाउँदाखेरि दक्षिणा दान राम्रै दिन्छन् हिँड्नेले?
खोइ कहिले भइ पनि हाल्छ के अरे हजुर, कहिले त्यस्तै।
चाडबाडमा बढी हुन्छ हो?
हजुर,
ए, कति जति हुन्छ तपाईँको दिनमा?
कति हुने त्यही 2-3 सय।
गर्न सक्नुहुन्छ पैसा है?
वहीँ आफ्नै मान्छेहरूले गरिदिन्छन् क्या।
ए, भनेपछि तपाईँ अहिले परिवारमा एक्लै हुनुहुन्छ है?
हजुर।
कस्तो लाग्छ त खै यसरी मागेर खानु परेको छ गीत गाउँदै?
ए धिक्कारस लाग्छ नि हजुर, के कस्तो लाग्यो नि अब।
जस भोकै त बस्नु परेको छैन नि तपाईँलाई?
हजुर,
भोकै त बस्नु परेको छैन।
परेको छैन भनौँ न अब।
तपाईँको एउटा स्वर कला दिएका छन् भगवान्ले, त्यसैलाई प्रयोग गरेर खाइराख्नुपर्छ।
हजुर,
के भन्न चाहनुहुन्छ? मान्छेले कति हेला गर्छन् कि माया गर्छन्, के छ तपाईँलाई?
के अब मेरो मुखिन्जेल केही पनि भन्नुहुन्न के अरे मान्छेहरूले होइन। अब त्यो पछि गर्न पछाडि हेला गर्ने माया गर्ने मलाई थाहा छैन।
ए, दिनदिनै तपाईँ घर जाने आउने गर्नुहुन्छ?
हजुर, घर जाने आउने गर्छ, कहिले कहिले आउँछ कि
तपाईँ आफ्नै घर छ होइन?
छैन।
दिदीको छोरीसँग बस्नुहुन्छ?
हजुर, दिदीको छोरीको जग्गामा आफू एक्लैलाई कटेर बनाइदिएछन् के अरे छोरीले, अनि त्यहीँ बस्छु।
ए, ल, तपाईँको बिहेबारी पनि केही भएन?
बेवारी भएको के अरे, अनि अर्कै दुलै ल्याएर छोरी पाएर बसेछ,
तपाईँतिर छोराछोरी छैनन् कोही?
छैन कोही पनि।
ल, हुन्छ।